घुस खाँदै गरेको अडियो सार्वजनिक भएपछि मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए। भगवती न्यौपाने नयाँ मन्त्री नियुक्त।
विद्युतीय माध्यमबाट हुने व्यापारबारे थियो भन्ने कसैले हेक्का राखेको देखिएन।
वास्तवमा विद्युत व्यापार गर्ने सन्दर्भमा व्यापार गर्न हुन्न भनेर त म भन्दिनँ, तर हामीले हाम्रो देशमा पर्याप्त विद्युत खपत गर्न पर्ने आवश्यकता छ।
घुस डिल गर्दै गरेको अडियो सार्वजनिक भएपछि आलोचना र बर्खास्तीको दबाव बढ्दै जाँदा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले अन्तत आफैले राजीनामा दिएका छन्। एमाले केन्द्रीय सदस्य समेत रहेका गुप्ताले 78 लाख घुस डिल गर्दै गरेको विषय सार्वजनिक भएपछि यही असार 31 गते मंगलबार पदबाट राजीनामा दिएका हुन्। सार्वजनिक भएको अडियोमा मन्त्री गुप्ता र बिचौलिया बीच कास्की मालपोत अधिकृतको सरुवा रोक्न र भूमि आयोगको अध्यक्ष नियुक्ति गर्न मोलमलाई गरिरहेको सुनिन्छ।
दिपेन्द्रले भन्नु त मन्त्री चाहिँ यसो गर्छु, सुन्नुहोस्, मैले अहिले 1500 चाहिँ बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको। यसो हो, अदालतमा भने पर्सि उहाँले उसबाट गर्छ, सामान्यबाट गर्ने। मन्त्रीले यस र नो भन्न आउँछ अरे क्या, उहाँहरूलाई केही आउँदैन।
हुन त मन्त्री गुप्ताले उक्त अडियो आफ्नो हुँदै नभएको प्रतिक्रिया दिएर आफ्नो बचाउ गर्दै आएको भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले गुप्तालाई बालुवाटार बोलाएर सो अडियो प्रकरणबारे सोधखोज गरेका थिए। प्रधानमन्त्रीसँग भेट गरेको भोलिपल्ट नै उनले राजीनामा दिएका हुन्। राजीनामापछि उनले जारी गरेको भनाइमा आफूमाथि लागेको आरोपबारे अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन सहयोग पुगोस् भनेर प्रधानमन्त्री समक्ष राजीनामा दिएको बताएका हुन्। राजीनामा पत्र प्राप्त भए लगत्तै सोको स्वीकृत गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले भगवती न्यौपानेलाई नयाँ संघीय मामला तथा सामान्य प्रशासन मन्त्री नियुक्तिको लागि राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। यसरी प्रधानमन्त्रीले गुप्ताले राजीनामा नदिएमा बर्खास्त नै गर्ने तयारी गरेको आशंका गर्न सकिन्छ।
मैले कहिले खाँदिनँ कि त्यो सुन्नु मन्त्रीज्यू, त्यो बलरामलाई भनौँ न, बरु त्यो बिचमा बुझाइदिनु लाग्यो खेमको लागि भोलि फर्स्ट आएर बुझाइदिन्छु त्यो पनि भनिदिनु त बलरामलाई।
कहिले खानुहुन्न? बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
त्यो होइन क्या, आयोगको कुरा गरिरहेको छु कि, आयोगको कुरा गरिरहेको छु कि तपाईँसँग।
आयोग भन्नाले
खेमपुनको लागि के बिचमा बुझाइदिन्छु कि, गरिदिनु त, भनिदिनु त बलरामलाई, भनिदिनु त मन्त्रीज्यू।
चाखलाग्दो कुरा त नवनियुक्त मन्त्री न्यौपाने प्रतिनिधि सभा सदस्य नभएर राष्ट्रिय सभा सदस्य हुन्। अनि उनको राष्ट्रिय सभा सदस्यका रूपमा कार्यकाल सकिन पनि जम्मा 8 महिना मात्रै बाँकी भएको बताइन्छ। त्यसको साथै 2074 सालको स्थानीय निर्वाचनमा न्यौपाने आफ्नो गृह जिल्ला तनहुँको भानु नगरपालिकाको मेयर निर्वाचनमा भाग लिएर पराजित भएकी थिइन्। यसरी जनताले अस्वीकार गरेकी नेत्रीलाई त्यसपछि एमाले र माओवादी सँगै भएको समयमा राष्ट्रिय सभा सदस्य निर्वाचनमा सिफारिस गरेर 2076 साल माघ 9 गते उनी विजयी भएकी थिइन्। अनि गत वर्ष 2081 सालको साउन 1 गतेबाट उनी राष्ट्रिय सभामा एमालेको प्रमुख सचेतक बनाइएकी थिइन्। न्यौपाने यसरी प्रमुख सचेतक बनेको ठ्याक्कै एक वर्ष पुगेकै दिन उनी मन्त्री नियुक्त भएकी हुन्। मन्त्री बनेपछि न्यौपानेको प्रतिक्रिया थियो, प्रधानमन्त्रीले सरप्राइज नै दिनुभयो। मन्त्री बनाउने भनेर कुनै संकेत दिनुभएको थिएन, अलि विश्वास चाहिँ गर्नुहुन्थ्यो, नत्र यो जिम्मेवारी दिने कुरै हुन्थेन भनेर उनले बताएकी छिन्। अहिले एमालेको केन्द्रीय सदस्य रहेकी न्यौपाने 2050 सालमा अनेरास्ववियुको तनहुँ जिल्ला कमिटी सदस्य भएर राजनीति सुरु गरेकी अनेरास्ववियुको केन्द्रीय सदस्य अनेम संघको 2 कार्यकालमा तनहुँको अध्यक्ष हुँदै केन्द्रीय सचिवालय सदस्य बनेकी थिइन्। अर्कोतिर मन्त्री गुप्ताले राजीनामा दिएपछि उक्त अडियो र भिडियोमा मुछिएका गुप्ता सहितका अर्का मन्त्री र पूर्व मन्त्री सहितका अन्य व्यक्तिहरूमाथि छानबिन हुन्छ कि हुँदैन भन्ने अर्को महत्त्वपूर्ण प्रश्न पनि उठेको छ। किनकि घुस डिल गरिरहेको अडियो सार्वजनिक भए लगत्तै प्रतिपक्ष मात्रै नभएर सत्तापक्षका नेताहरूले समेत यसमा छानबिन र कारवाही हुनुपर्ने माग गरिरहेका छन् भने त्यसमा प्रधानमन्त्रीले समेत जवाफ दिनुपर्ने माग आइरहेको छ। अहिले उक्त अडियो प्रकरणमा मन्त्री गुप्तामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको पनि बताएको छ, जसमा मन्त्री गुप्ताले घुस लिँदै गरेको फोटो, घुस लिएको रकम र नोट नम्बर सहितको उजुरी परेको जानकारी पनि सार्वजनिक भएको छ। अझ सो घुस विवादमा सार्वजनिक भएको अडियो अहिलेको नभएर झन्डै 6 महिना अगाडि भएको बुझिन्छ।
किनकि सो अडियोमा पुष मसान्तको कुरा पनि गरिएको छ भने स्वस्थानी व्रतको प्रसङ्ग पनि उल्लेख भएको छ। अनि अडियोमा गुप्तासँगै बिचौलियाले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको नाम समेत लिएका छन्। त्यससँगै बिचौलिया र गुप्ताले बा भनेको पनि सुनिन्छ। यस विषयमा संसदमा पनि प्रश्न उठेको छ, ती बा भनेका को हुन् भनेर। त्यस्तै के को लागि बा उच्चारण भयो भन्ने पनि प्रश्न गरिएको छ। एमाले पार्टीमा प्रधानमन्त्री केपी ओलीलाई बा भनेर सम्बोधन गरिने हुनाले उनलाई नै लक्षित गरिएको कतिपयको अनुमान पनि रहेको छ। त्यसमाथि एउटै प्रश्नमा एउटा मन्त्रीले राजीनामा गर्ने र अर्को मन्त्रीले कुनै प्रतिक्रिया नदिनु अनि प्रधानमन्त्री र सरकारले पनि बलराम अधिकारीको बारेमा कुनै प्रतिक्रिया नदिनु पनि आश्चर्यजनक मानिएको छ।
र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ। यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो, अडियोमा भनिएको बा को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ। संसदीय समिति त चाहिन्छ चाहिन्छ। सम्मानीय सभामुख महोदय, धन्यवाद।
राजीनामा दिएपछि गुप्ताले सार्वजनिक गरेको भनाइमा कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ भन्दै आफ्नो नाम घुस डिलसँगै जोडेर प्रचारमा आएको विषय झुटो भएको दावी गरिरहेका छन्। सार्वजनिक भएको अडियोमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले पैसा खाइसकेको दावी गरेका छन् गुप्ताले।
प्रधानमन्त्रीले तुरुन्त मन्त्रीलाई बर्खास्त गरिहाल्नु होला भन्ने मेरो अपेक्षा थियो। यसका बारेमा टिप्पणी नै गर्नु पर्दैन होला भन्ने लागेको थियो, तर टिप्पणी गर्नुपर्ने अवस्था आयो। यो कार्यक्रम मार्फतबाटै म प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ।
अडियोमा बिचौलियाले गुप्तालाई आग्रह गर्दै भनेका छन्, सुन्नु न मन्त्रीज्यू, त्यो बलराम भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई भनौँ न, बरु त्यो विष म बुझाइदिउँला कि खेमबहादुर पुनका लागि भोलि फर्स्ट आवरमै बुझाइदिन्छु, त्यो पनि भनिदिनु न बलरामलाई भनेर भनेको पनि सुनिन्छ। यसरी खुलेआम घुस डिल गरिरहेको अडियो सार्वजनिक हुँदा एक मन्त्रीले राजीनामा दिएका छन् भने अर्का मन्त्रीले भने त्यसको बारेमा कुनै प्रतिक्रिया दिएका छैनन्। त्यसमाथि प्रधानमन्त्री नै यसमा संलग्न भएको र उनको संलग्नतामाथि समेत प्रश्न उठेको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसका सबै पक्षमाथि अनुसन्धान हुन्छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
त्यो होइन क्या, आयोगको कुरा गरिरहेको छु कि, आयोगको कुरा गरिरहेको छु कि तपाईँसँग।
आयो भन्नाले
खेमपुनको लागि के बिचमा बुझाइदिन्छु कि, गरिदिनु त, भनिदिनु त बेला भनिदिनु त मन्त्रीज्यू।
मलाई कति टेन्सन छ तपाईँको त्यसमा।
तपाईँ टेन्सन नलिनुहोस् त, त्यो त टेन्सन नलिनुहोस्। अब भोलि समस्या हल भइहाल्छ त मन्त्रीज्यूहरू।
कहाँ हुन्छ त्यसो भोलि छोराको तिथिको बर्थडे छ, उसलाई मन्दिर लानु छ। तिथिमा त भोलि हो नि त, यो स्वस्थानी पूर्णिमाको। अनि पशुपति लानु छ, त्यहाँबाट मम्मीकोमा सगुन लिन लानु छ। भोलि 79 वर्षको अन्तिम दिन।
भोलि खेमको हुन्छ शपथ ग्रहण, त्यसपछि तपाईँ चुलाएर पठाउँछु। तपाईँ समस्या समाधान गर्नु
ए पठाउनु, तपाईँकै अगाडि भनिरहेको छु त।
गर्नु तपाईँ त्यति तपाईँ दुइटा यत्रो अस्तिहरू गर्नु
ऊ हाम्रो मन्त्रीज्यूले एकचोटि भनिदिनु पऱ्यो कि बलरामलाई भन्छु न, केही पनि नमान्ने नै भन्छु।
भनिदिन्छ मन्त्रीज्यू एकचोटि।
कसले भने मान्छ?
मेरो एउटा मान्छे पनि नबनाइदिने भन्नु त।
त्यो मान्दैन।
त्यो तपाईँसँग 100वटा काम पर्छ त्यसको भनेको एउटा काम मात्रै तपाईँ एउटा काम नगरिदिनु हुन्छ। त्यही भने सबैले प्रेसर दिएछ उसलाई, बाले समेत भन्यो होला बुझ्दै पऱ्यो भने बिहान।
होइन, ऊ
होइन, यो त पोलिटिकल नियुक्ति बेग्लै कुरो हो।
दाइ सिफारिस चाहिँ आइसक्यो खेमपुनको।
जिल्लाबाट आउनुपर्छ, प्रदेशबाट आउनुपर्छ।
हेत्तेरी उसको त एकल सिफारिस भयो क्या मन्त्रीज्यू, निर्णय भएको छ प्रदेशबाट यसरी। यता हेर्नु, निर्णय प्रदेशले निर्णय गरेर पठाएको छ नि यसरी। यो खेमबहादुर पुन भनेर यसरी एकल सिफारिस आएको छ प्रदेशले निर्णय गरेर, जिल्लाले प्रदेशलाई पठाउने, प्रदेशले मन्त्रालयले पठाउने।
कहाँ जिल्लाबाट? अनि फेरि समस्या के छ?
अरू अरू मान्छे खेलिरहेको नि त यहाँ, यहाँ नि खरा खेलिरहेको नि त।
मन्त्रीज्यूले भनेको त बाबुले मानिहाल्छ, एउटा मात्र नमान्ने भन्छ, हजुरकै पार्टीको।
अब अहिले मन्त्रालयमा छ, यहाँ हुन्थ्यो भने आइहाल्थ्यो नेपाली रक्सी खान।
ए कसले भने चाहिँ मान्छ कि उसले मन्त्रीहरूमा पनि?
सुन्नु न,
हँ?
कहाँ छ कृषि मन्त्रीको, के अरे भूमि सुधार मन्त्रीको?
सबै मन्त्रीले घर लगाउनु पऱ्यो।
लक्ष्मी पात्र छोरो।
छोरो उता जान्छ काठमाडौँ बाहिर।
उसलाई फोन गर्नुहोस् यो भूमि आयोगको अध्यक्षको लागि। कास्की होइन?
कास्की खमबहादुर पुन।
कास्कीको जिल्ला कमिटीले सिफारिस गरेको छ, प्रदेशले पनि गरेको छ भनेको त्यो पक्का हो।
प्रदेशले निर्णय गरेर पठाइदिएछ।